ब्याक छ जीवन युट्युब च्यानलमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि एउटा टेक्निकल भिडियो लिएर आएको छु। आजको टेक्निकल भिडियो छ तपाईहरुको मोबाइलबाट इमेल गर्नु पर्यो भने कसरी डकुमेन्ट इमेल गर्ने भन्ने कुरो देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुको मोबाइलमा डकुमेन्टहरू कसरी स्क्यान गर्ने अनि कसरी सेन्ड गर्ने मोबाइलबाट भनेर तपाईहरुलाई म देखाउन गइरहेको छु। तपाईहरुलाई कुनै डकुमेन्ट कुनै ठाउँमा, कुनै देशमा, कुनै टाढा तपाईले सेन्ड गर्नु पर्यो भने तपाईले साइबरमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईलाई धेरै पैसा लाग्छ। तर तपाईले आज म तपाईले यस भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइलबाटै इमेलहरू गर्न सक्नुहुन्छ। तपाईहरुको जहाँ पठाउन खोज्नु भएको त्यहाँ तपाईको मोबाइलबाटै स्क्यान गरेर तपाईहरुले इमेल गर्न सक्नुहुन्छ। तपाईहरुलाई यस भिडियो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। साथै यस नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि अल बटनमा टच गर्न पनि नभुल्नुहोला। आजको लागौँ विषयवस्तुतिर। सर्वप्रथम यदि डकुमेन्टहरू स्क्यान गरेर इमेल गर्न चाहनुहुन्छ भने तपाईले सर्वप्रथम प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले माथि टाइप गर्नुहोला CAMP क्याम स्क्यानर भन्ने एउटा एप हुन्छ, त्यसलाई इन्स्टल गर्नुहोला। तपाईहरुलाई इन्स्टल गर्न केही समय लाग्नेछ, तपाईहरुले वेट गर्नुपर्नेछ केही समय। तपाईहरुकोमा नेट कतिको फास्ट छ त्यही अनुसार हुन्छ। मेरोमा इन्स्टल भइरहेको छ। तपाईहरुले केही समय धैर्य गर्नुहोला। त्यसपछि तपाईको देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। केही समय यहाँ तपाईले वेटिङ गर्नुपर्छ। तपाईले पनि आफ्नो एप डाउनलोड भइन्जेलसम्म तपाईहरुले वेट गर्नुहोला। ओपन तपाईको डाउनलोड भइसकेको छ, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले देख्नुहुन्छ तपाईले यस्तो खालको इन्टरफेस तपाईकोमा आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले आफ्नो तपाईको मोबाइलको यसरी नेक्स्ट नेक्स्ट गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईले यहाँनिर रेजिस्टर गर भन्छ, यदि तपाईले नगर्दा पनि हुन्छ। त्यसरी ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईलाई केही त्यहाँ अलाउ माग्छ, तपाईले त्यहाँनिर अलाउमा क्लिक गर्नुपर्ने हुन्छ। अलाउमा क्लिक गर्नुहोला। अलाउमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस तपाईले देखिसकेपछि तपाईले यहाँ तल एउटा क्यामेराको चिन्ह हुन्छ, यहाँ पनि अलाउ गर्नुहोला। यस्तो अलाउ आउँछ। त्यस पछाडि तपाईको यहाँनिर स्टार्ट भनेर आउँछ। त्यस पछाडि डकुमेन्ट भनेर आउँछ। तपाईले यहाँ तल एउटा क्यामेरा हुन्छ, त्यो क्यामेरामा क्लिक गर्नुहोला। यो क्यामेरामा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले मैले एउटा मसँग रहेको एउटा डकुमेन्टलाई मैले स्क्यान गर्न गइरहेको छु। सर्वप्रथम त्यसलाई स्ट्रेट राख्नुहोला, सिधा राख्नुहोला। सिधा राखिसकेपछि तपाईले त्यसलाई त्यो क्यामेरामा क्लिक गर्नुहोला। सिधा राखेर तपाईले क्लिक गर्नुहोला। प्रोसेसिङ भनिरहेको छ। त्यसरी तपाईले यहाँनिर यसलाई चाहिँ क्रोम गरेर तपाईले यसलाई मिलाउन सक्नुहुन्छ। यसरी स्ट्रेट गरेर मिलाउन सक्नुहुन्छ। त्यो तल नेक्स्टको बटन हुन्छ, त्यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले त्यो नेक्स्टको बटन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यसरी स्क्रिन हुन्छ, क्लियर आउँछ। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ, क्लियर आइरहेको छ। त्यसपछि तपाईले यसलाई चाहिँ यो डकुमेन्टलाई चाहिँ अब इमेल गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर एउटा सेयरिट भन्ने एउटा सेयरिट अनि अरू पनि अप्सन हुन्छ यसमा। यी तपाईले यसलाई चाहिँ तपाईले अरू कसैमा तपाईको कोही आफन्तहरूलाई वा कुनै मान्छेहरूलाई तपाईले इमेल गर्नुपर्ने छ भने तपाईले यस्तो सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईले यहाँ यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँनिर यस्तो इन्टरफेस देख्नुहुन्छ।
यहाँनिर इन्टरफेस देखिसकेपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देखिसकेपछि तपाईँले यहाँनिर माथि क्लिक गर्नुहोला, सेयरिटमा क्लिक गर्नुहोला। सेयरिटमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यस पछाडि यहाँ त माथि फर्स्टमा इमेल भन्ने छ, यो इमेलमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ कसलाई पठाउने, टु भनेको लाई हो। जस्तो तपाईँले जसलाई पठाउन चाहनुहुन्छ उसको इमेल नम्बर तपाईँले यहाँ टाइपिङ गर्नुपर्ने हुन्छ। तपाईँले जो कोहीलाई पठाउन चाहनुहुन्छ उहाँकै इमेल नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ जस्तो कि मैले चाहिँ यहाँ एउटा मेरै अर्को मोबाइलको जिमेल एकाउन्ट हालेर तपाईँलाई देखाउन गइरहेको छु। जस्तो कि मेरो अर्को जिमेल एकाउन्ट म तपाईँलाई हालेर देखाउँदैछु। तपाईँले पनि आफ्नो जो कोहीलाई पठाउन चाहनुहुन्छ उहाँको तपाईँले हाल्न सक्नुहुन्छ। जो कोहीको हाल्न तपाईँले चाहनुहुन्छ भने पनि हाल्न सक्नुहुन्छ। JIWN मैले मेरो आफ्नो हालेको छु। मेरो जिमेल यो मेरो आफ्नै हो। यसरी नै तपाईँले आफ्नो जो कोहीलाई पठाउन चाहनुहुन्छ तपाईँले यो हाल्न सक्नुहुन्छ। तपाईँले यसरी नै टाइपिङ गरेर जो जो मान्छेलाई पठाउनु पर्ने थियो उहाँको इमेलमा तपाईँले पठाउन सक्नुहुन्छ। यसरी नै तपाईँहरूले आफ्नो इमेलहरू, डकुमेन्टहरू जो कोहीलाई पनि आफ्नो आवश्यक परेको मान्छेहरूलाई तपाईँले पठाउन सक्नुहुन्छ। त्यसपछि माथि यो त्रिशुलको बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अटोमेटिक तपाईँको इमेल त्यो मान्छेको, जुन मान्छेलाई पठाउन चाहनुभएको थियो ऊ मान्छेको अटोमेटिक गइसकेको छ। यसरी नै तपाईँहरूले इमेलमा इमेल गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्टहरू। हस् त, thank you.